नमस्ते सबैजनालाई। म चाहिँ अहिले एक ऐतिहासिक स्थल, इतिहासमा विभिन्न कालखण्ड र किम्बदन्तीहरूसँग जोडिएको सम्पदायुक्त सहर पोखरी र मिथिला चित्रको धाम जनकपुर धाम मधेस प्रदेशको धनुषा जिल्लामा पर्दछ। जनकपुर धाम मधेस प्रदेशको प्रशासनिक तथा व्यावसायिक धार्मिक स्थल हो है। यो एउटा किम्बदन्ती अनुसार चाहिँ सत्ययुगको अन्त्यतिर भगवान विष्णुका अनुयायीहरूले अब प्रयासबाट मिथिलाको खोज भएको मान्यता रहेको छ यो जनकपुर धामलाई थियो। अब यसको भनाइअनुसार यो जानकीको विशाल मन्दिरको निर्माण चाहिँ अब 1911मा गरिएको भन्ने पनि किम्बदन्ती छ। मध्य भारतको लोहागढमा सन्त सुरकिशोर दासले चाहिँ 15औँ शताब्दीमा जनकपुर धामको खोज गरी मन्दिरको जग बसाएको भन्ने अब यो किम्बदन्ती पनि रहेको छ हैन। र सुरकिशोर दास माताको जानकीको अनन्त्य भक्त थिए। अनि मिथिला धाम दर्शन गर्ने उनको मनमा चाहिँ उत्कण्ठा जागेर आयो र मिथिला धाम कुन ठाउँमा छ भन्ने विषयमा उनलाई केही थाहा नभएपछि किम्बदन्ती अनुसार माता जानकीले चाहिँ सुरकिशोर दासको सपनामा आएर जनकपुर धामको बाटो देखाएकी थिइन् भन्ने यो चाहिँ परापूर्व कालमा यो किम्बदन्तीमा रहेको कुराहरू हो होइन। र यो चाहिँ 1911 सालदेखि सुरु भएर यो 1417 सालमा चाहिँ भारतको राजधानी लोहागढबाट जनकपुर आएका आदि महात्मा सुरकिशोर दास वैभवले राम जानकीको प्रतिमा फेला पारेको भन्ने बुझिन्छ होइन। यहाँ चाहिँ 1784मा मकवानपुरका राजा मानिस सेनले पनि जानकी मन्दिरको नाममा 1400 बिघा दान दिएको लिखित सुरक्षित अझै पनि छ भन्ने यो किम्बदन्ती छ है यो जनकपुर धामको चाहिँ। अनि यो जनकपुरमा चाहिँ एउटा अर्को पनि एउटा किम्बदन्ती मैले अलिकति सुन्नमा आएको छु। निसन्तान रहेकी कि टिकमगढकी रानी वृषभानु कुमारीले चाहिँ माता जानकी समक्ष पुत्र प्राप्तिको इच्छा व्यक्त गरेकी रहेछन् र उनलाई पुत्र प्राप्ति भएपछि रानीले माता जानकीको सम्मानमा विशाल मन्दिरको निर्माण गरेको भन्ने पनि किम्बदन्ती रहेको छ यो परापूर्व कालमा। र त्यति बेलाको समयमा यो समयमा 9 लाख असर्फी खर्चेर मन्दिरको निर्माण गरिएको थियो र त्यो कारणले पनि यो जानकी मन्दिरलाई चाहिँ नौलाखा मन्दिर पनि भन्ने गरिन्छ। र 1894मा शिलान्यास गरेको मन्दिरको निर्माण चाहिँ 1911मा सम्पन्न भएको भन्ने कुराहरू यहाँ काहीँ कतैहरू देख्न सुन्नहरू पाइएको छ होइन यो जनकपुरको जानकी मन्दिरमा चाहिँ। र यो जनकपुर मन्दिरमा चाहिँ बिहान 7 बजे र बेलुका 8 बजे आरती हुन्छ। दिउँसो 12 देखि 4 बजीसम्म गर्भगृहको ढोका खुल्दैन। गर्भगृह पछाडि विद्युतीय सांस्कृतिक सङ्ग्रहालय पनि छ यहाँ, जहाँ हलेश्वरी महायज्ञ भएर सीता फेला परेदेखि सीतारामको विवाह भएसम्मको सांस्कृतिक पक्ष देखाउने झाँक्रीका साथै सङ्ग्रहालयको जमिनभित्रको भाग र भागमा मन्दिर र सो सम्बन्धमा विभिन्न गरगहनाहरू तस्बिरहरू यो मन्दिरमा देख्न पाइन्छ। कस्तो लाग्छ तपाईहरुलाई? सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।